अनि अर्को नि खुवादा भनेको खोजी गर्नु, खुन्दादा भनेको सकिनु, एक्सपायर हुनु, फ्यानादा भनेको सहज हुनु। यो गरेको छ कि छैन होला गोसिप्ताबाट? ल मुनफाममा गोसिप्ता आएछ। गोसिप्ताले के भन्छ होला? सबभन्दा पहिला चाहिँ दा लागेको छ, त्यो भएर यो अझै के हो? क्रिया हो, एसटी को पछाडि प्रयोग गरिन्छ। अनि यसले के भन्छ होला? चाहना हुनु, चाहना हुनु, चाहनालाई इच्छा पनि भन्न सकिन्छ, इच्छा हुनु। नु आएपछि त्यो अझै क्रिया हो, त्यसको मतलब त्योभन्दा पछाडि अरू व्याकरणहरू पनि थप्न सकिन्छ भनेर हेर्नु पर्यो। अब अरू व्याकरणहरू थप्नु पर्यो भनेदेखि जस्तै असा आशा भयो भने के हुन्छ होला? एर चाहना भएर, इच्छा भएर भन्न सकिन्छ। लत्ते उल्टे भयो भने चाहना हुने बेलामा हुन्छ, चाहना गरेको बेलामा, इच्छा गरेको बेलामा भन्नु पर्न सकिन्छ। गीते मुनि प्रयोग गरियो भने भएकोले गर्दा, इच्छा भएकोले गर्दा, चाहना भएकोले गर्दा भनेर अरू व्याकरणहरू पनि जोड्न सकिन्छ। अब यो चाहिँ जस्तै गोसिप्तालाई फर्स्ट पर्सनमा प्रयोग गरियो भने भन्छ, जस्तै ममा प्रयोग गरियो भए चाहिँ के हुन्छ? चाहना हुनु, चाहना, अब हुनुको पछाडि छ भन्न सकिन्छ, चाहना छ। दुई नम्बरमा सेकेन्ड पर्सनमा प्रयोग गरियो भने तपाईँको चाहना छ मैले भनेर एन्सर लेख्न पाइन्छ त? हुन्छ, रामजीलाई स्याउ खाने चाहना छ भन्न पाइन्छ? फुल स्टपमा हुन्छ त? रामलाई स्याउ खानु मन छ कि छैन मैले कसरी निर्धारण गर्न सक्छु? सक्दिनँ, तर मैले सोध्न त सक्छु नि त, स्याउ खाने चाहना छ भन्न चाहिँ सकिन्छ। भनेको के हुन सक्दो रहेछ भने प्रश्न गर्न सकिन्छ। केलाई? दोस्रो पक्षमा है त, दोस्रो वक्तामा भन्न सकिन्छ। यो चाहिँ प्रथम वक्तामा भन्न सकिन्छ। ल, अनि तेस्रो वक्तामा पनि प्रयोग गर्न सकिन्छ है त। हुन्छ, त्यो भनेको चाहिँ चाहना छ भनेर भनेको छ भन्न चाहिँ सकिन्छ भनेको है त। त्यसले चाहिँ गोसिफ हादा भन्छ। यहाँ कता लेखिदिएको छ होला है त। हुन्छ, सिफ हादा, गोसिफ हादा भनेको चाहिँ चाहना, चाहना छ भन्छ भन्ने, भन्नु भन्ने अर्थ हो है त। भन्नु भन्छ, चाहना छ भन्नु भन्छ। अब भन्नुको ठाउँमा चाहिँ पछाडि त्यसलाई क्रियापदमा प्रयोग गरिसकेपछि चाहना छ भन्छ, भन्छे, भन्छिन्, भन्नुहुन्छ भन्ने ठाउँमा हुन्छ, तेस्रो पक्षमा प्रयोग गर्दा। तल के लेखेको छ हेर्नुहोस् त, गोसिप्ता नन, गोसिप्ता चाहिँ थोङ्साए पुच्छ। थोङ्सा भनेको एक्सन भर्बमा मात्रै प्रयोग हुँदो रहेछ नि त होइन? मेपको सिप्ता पिरो आउनु मन छ, अलि भएन नि त है। एक्सनमा मात्रै आफूलाई चाहना गरेको एक्टिभिटी गर्न चाहेको कुरामा, जस्तै खोङ्गु आधा हुन सक्छ नि त है। खोङ्गु आएको सिप भयो, के गर्न मन छ? अध्ययन गर्न मन छ। ओनुल थपको सिप भयो हुन्छ त? आज गर्मी हुन मन छ भन्न पाइन्छ? भएन। ओनुल खाकापको सिप त हुन्छ? भएन है त। त्यो क्वालिटी भर्बसँग हुँदो रहेनछ। हुइमाङ इना, हुइमाङ भनेको आशा भनेको नि, आशा वा भनेको रहेछ। अनि फाराम भनेको नि, फारादा भनेको चाहिँ चाहनाको कुरा भनेको है त, चाहनाको कुरा। यो म लागेपछि कुरा भन्ने भनेको फारा, त्यो फाराम भनेको हावा भनेको हो त?
होइन।
फाराम भनेको त्यो हावा होइन नि त है, हावाको कुरा भन्ने हुन्छ त? हुँदैन। के होला? फारादा भनेको चाहना गर्नु, चाहनाको, अनि म लागेपछि चाहनाको कुरालाई नाथानेन्दा देखाउँछ। तपाईँले आशा गरेको कुरा अथवा चाहना गरेको कुरालाई देखाउँछ। अर्को फ्याङसामुन, फ्याङसामुन भनेको समतल भन्न खोजेको, त्यो भनेको नर्मल वाक्य भन्न खोजेको है त। फुल स्टपको वाक्यलाई फ्याङसामुन भन्छ। ल, फुल स्टपको वाक्य चाहिँ एसानन इलिन्सिङ भनेको प्रथम वक्ता भनेको, प्रथम वक्ता भनेको फर्स्ट पर्सन भनेको बोल्ने मान्छे भनेको है त। हुन्छ, फ्याङसामुन भनेको के रहेछ? फुल स्टप भएको वाक्य, सामान्य वाक्यमा चाहिँ प्रथम वक्ताको छुवा वा हाम्के भनेको प्रथम वक्तासँग कर्तासँग चाहिँ जोडिएर सुइगो लेखिन्छ। अनि उइमुनमुन एसानन, उइमुनमुन भनेको चाहिँ प्रश्नात्मक वाक्यमा चाहिँ इन्सिङ भनेको सेकेन्ड पर्सन, दोस्रो पक्ष भनेको है त, दोस्रो वक्ता भन्छ जो सुन्ने मान्छे हो। जस्तै सिधै सोध्नु पर्यो भने कसलाई सोधिन्छ? तपाईँलाई सोधिन्छ नि त है। मैले अहिले यहाँबाट आमालाई केही सोध्न मिल्छ अथवा बुवालाई सोध्न मिल्छ? यहाँ हुनुहुन्न नि त होइन, उहाँलाई केही सोध्न मिल्छ त अहिले? मिल्दैन। सोध्ने कसलाई हो? अगाडि जो उपस्थित छ त्यसलाई सोध्ने हो। भनेको तपाईँको बोली सुन्ने मान्छे सधैँ सेकेन्ड पर्सन हुन्छ, दोस्रो पक्ष हुन्छ। त्यसलाई चाहिँ छुवा, छुवा भनेको सब्जेक्ट भनेको है त, वा हाम्के सेन्दा भनेर लेखेको रहेछ। फेरि एकचोटि नर्मल वाक्यमा जस्तै छनन म आगोसिप भयो, मैले के सोधेको? छनन म आगोसिप भयो, मलाई के गर्न मन छ? मिल्छ यस्तो वाक्य? मलाई के गर्न मन छ भनेर सोध्न पाइन्छ?
आफूले आफूलाई सोध्नु
भन्नु त मलाई के गर्नु मन छ? हुन्छ? हुँदैन। भनेको प्रथम वक्तासँग क्वेसनमा हुँदो रहेनछ। के मात्रै हुन्छ?
फुल स्टपमा हुन्छ। छनन सागवारुल मक्को सिफयो, मलाई स्याउ खान मन छ। छनन हानगुके खागो सिफयो, मलाई कोरियामा जान मन छ। फुल स्टपको वाक्यमा हुँदो रहेछ प्रथम वक्तामा। सेकेन्ड सब्जेक्टमा अथवा दोस्रो वक्तामा जो तपाईँलाई लागेको कुरा मैले फुल स्टपमा लेख्न सक्छु होला त? हुन्छ, रामसिनन हानगुके खागो सिफयो हुन्छ, अथवा थोङसेङन सागवारुल मक्को सिफयो, थोङसेङलाई स्याउ खान मन छ हो। अब कि त उसले मलाई पहिला भनेको हुनुपर्छ, भनेको भयो भने भनेर भन्छमा जान्छ, उसले मलाई स्याउ खान मन छ भनेर भन्योमा जान्छ। त्यही भएर तपाईँको कुरा नर्मल वाक्य मैले भन्न सक्दिनँ, तर सोध्न चाहिँ सक्छु, स्याउ खान मन छ भन्न चाहिँ सकिन्छ, कोरिया जान मन छ भन्न चाहिँ सकिन्छ। दोस्रो पक्षका लागि चाहिँ उइमन मुनामा चाहिँ प्रयोग गर्न सकिन्छ। गोसिप्पा आधा भनेको चाहिँ यस्तो गर्न चाहना छ भन्छ भनेको है त। सामिनछिङ छुवा ए हुइमाङिना तेस्रो पक्षको कर्ता भएको अवस्थामा, जस्तै सब्जेक्ट वाक्यमा लेख्नु पर्यो, अहिले बोल्ने मान्छे पनि होइन, सुन्ने मान्छे पनि होइन, अरू कोही मान्छेको बारेमा कुरा गर्नु पर्यो हुन्छ। अहिले हामी चाहिँ थोङसेङको बारेमा भन्दैछौँ, भाइलाई भन्दैछौँ भने भाइको आशा, आशा हुइमाङ भनेको आशा, यहाँ उपस्थित नभएको मान्छेको खोइ आला होइन आशा हो, आशा इना अथवा फाराम भनेको नि हावा हो त होइन, चाहनाको कुरालाई नाथानेल्ते देखाउने बेलामा थङ्सा दुए एक्सनको के एक्सन भबको पछाडि गोसिप्फ हादारुल फुच्छिन्दा गोसिप्फ हादा जोडिन्छ, यस्तो चाहना छ भन्छ भन्ने अर्थ हो है त। जस्तै आनेनन श्रीमती चाहिँ खोयाङेस साल्दा, साल्दा भनेको जिउनु, सालगो सिप्प हेयो भनेको जिउन चाहनु भएको छ भन्नु, अथवा उहाँले चाहिँ चाहना छ भन्नुहुन्छ भनेको, गाउँबाट जिउने चाहना छ भन्नुहुन्छ। अब यसो भन्न चाहिँ पाइन्छ नि त होइन, उसको इच्छा के थियो होला, गाउँबाट जीवनयापन गर्ने चाहना छ भनेर भन्नुहुन्थ्यो भन्न सकिन्छ। ल तल के लेख्छ होला, ओनरुमेस सालगो सिफय फुल स्टपमा छ, कसलाई हो यो जो बोल्दैछ, यो वाक्य जसले भन्दैछ त्यो मान्छेलाई चाहिँ ओन रुममा बसोबास गर्न मन छ भन्छ। ओन रुम भनेको नि सुविधा सम्पन्न एउटा कोठा हुन्छ, सर्टमा त्यसरी गरौँ है त, हुन्छ सुविधा सम्पन्न सिङ्गल कोठा भन्न सकिन्छ। छुमारे छिबे सुइगो सिफयो, यो पनि सब्जेक्ट चाहिँ आफै भएको ठाउँमा प्रयोग गरिएको छ। के भन्छ होला, छुमारे छिबेस सुइगो सिफयो, हप्ता हप्तामा घरमा आराम गर्न मन छ। यहाँ क्वेसन गरियो भने के हुन्छ होला, तपाईँलाई सोधेको भयो है त, हुन्छ हप्ता हप्तामा घरमा आराम गर्न चाहनुहुन्छ भनेर सोधेको हुँदो रहेछ। फोजोङ्गुम यी डिपोजिट रकम चाहिँ सान छिबुल सादा सस्तो हुनु, हुन्छ सस्तो भएको, सानले के भन्छ होला, सस्तो मात्रै हुनु हराएर के भनेको सस्तो, अनि यसले के गर्छ अरे त्योभन्दा पछाडि आउने नाउनको बारेमा बयान गर्छ। घर कस्तो, सस्तो, सस्तो घर खुवाको सिफयो, कस्तो घर खोज्न मन छ, सस्तो घर खोज्न मन छ। अब यो कुरा यही वाक्यलाई तपाईँले पनि भनेको होइन, यहाँ अगाडिको मान्छेलाई सोध्न लागेको पनि होइन, अरू कोही मान्छेले त्यसो भनेको छ भनेदेखि के लेख्नुपर्छ होला? जस्तै तपाईँको आबाजीले यो चाहनुहुन्छ भनेदेखि अहिले हामीले के भन्नुहुन्छ, आबाजीगा फोजोङ्गोमी सानछिबुल खुआगो सिफ हेयो भन्नु पर्यो है त। के होला, बुवाले चाहिँ सस्तो डिपोजिट रकम सस्तो भएको घर खोज्न चाहनु भएको छ भन्नु पर्यो।
के अरे खान्छ पो अब जस्तै हो सर।
खान्छ बाबामा चाहिँ भनेर भन्नुभयो भन्नुपर्छ हुन्छ। जस्तै यहाँ चाहिँ भनेर भन्नुभयो नभनिकन खोज्न चाहनु भएको छ भन्न सकिन्छ। जस्तै उहाँको वाक्य नभनिकन, जस्तै उहाँ खान्छ बाबामा चाहिँ उहाँले व्यक्त गरेको वाक्यलाई कपी गरेर लिएर आएर भनिन्छ भने यहाँ चाहिँ बुझेर भावनात्मक रूपमा पनि गर्न सकिन्छ। जस्तै आनेले भनेको वाक्य नै हो त यो होइन। तपाईँलाई के लाग्छ भने अब केही कुराले बजारमा एकदम फोक्सो बाधा छ, त्यही भएर मलाई गाउँमा बस्न मन छ भन्नुहुन्छ, कहिले कहिले गाउँको सागसब्जीहरू खान मन छ भन्नुहुन्छ। तपाईँले भावनात्मक रूपमा के बुझ्नुहुन्छ भने श्रीमती गाउँमा बसोबास गर्न चाहनुहुन्छ हुन्छ। त्यही भएर भनेर भनिनु होइन, चाहनुहुन्छ भन्नु पर्यो। श्रीमती गाउँमा बसोबास गर्न चाहनुहुन्छ भनेर तेस्रो पक्षमा प्रयोग गर्न सकिन्छ। यो ठाउँमा बुबा चाहिँ डिपोजिट रकम सस्तो भएको घर खोज्न चाहनुहुन्छ, त्यो यहाँ हुनुहुन्न तर उहाँले चाहेको कुरा व्यक्त गर्नु पर्यो भनेर प्रयोग गरिन्छ। आलमाजुन कसुल खोल्ला मुन्जागोल वानसँग आशय। ल मिल्ने वाक्यलाई छानेर के अरे मिल्ने शब्दलाई छानेर वाक्यलाई पुरा गर्नुहोस् भन्छ। साल्दाको पछाडि अब यहाँ हामी गोसिप्ता प्रयोग गर्दैछौँ, त्यो भएर के लेखिन्छ होला, सालको सिप्ता गर्नु पर्यो है त। हुन्छ सालको सिप्ता। अब वाक्यमा यहाँ फुल स्टप छ कि क्वेसन मार्क छ, त्यसरी प्रयोग गर्नु पर्यो। पछाडि इरादा, इरागो सिप्ता के गर्न मन छ? काम गर्न मन छ। खुवादा खोजी गर्न मन छ, खुवागो सिप्ता खोजी गर्न मन हुनु हो अहिलेसम्मलाई है त। सिप्ता मात्र लेखियो भने खोजी गर्न मन हुनु। अब सिप्पयो, सिपसुम्निदा, सिपस, सिपफुल्ते के लेख्नुहुन्छ त्यो अनुसार वाक्य प्रयोग गर्नु पर्यो। अर्को इसादा, इसागो सिप्ता बसाइ सर्न मन हुनु। छुङ्यान छोयोङान रहेछ है त। छोयोङादा भनेको शान्त हुनु, शान्त छुतेक एस निवासमा, अब निवासबाट अथवा मा, यहाँ साल्दा प्रयोग गरियो भने दुइटै हुन्छ है त। हुन्छ मा के गर्न सकिन्छ होला? सालको सिप्ताको पछाडि के लेख्ने होला? सालको सिप भयो, सालको सिप सुम्निदा भन्नु पर्यो है त। हुन्छ, फुल स्टपमा प्रयोग गर्नुपर्छ। इसादा पनि हुन्छ होला है त। छुङ्यान छुकेल छुतेक एस, अब यहाँबाट एस लेख्यो भने चाहिँ यो इसादा, इसादा भनेको चाहिँ इदोङथोङसा होइन, हुन्छ। यसले अर्को अर्थ लाग्छ है त फेरि। हुन्छ, यो इसादा प्रयोग गर्नुभयो भने चाहिँ शान्त घरबाट बसाइ सर्छु, बसाइ सर्न मन छ भन्ने बुझिन्छ। हुन्छ, यो घर धेरै शान्त भयो, मलाई राति डर लाग्यो, अब म बसाइ सर्छु भन्ने बुझिन्छ यो एसले। त्यही भएर यो एस र एमा फरक हुन्छ भनेको है त। हुन्छ, जस्तै यो एसाको ठाउँमा शान्त घरमा बसाइ सर्छु भन्नको लागि चाहिँ ए चाहिन्छ, हो कि होइन होला? ल, दुई नम्बरमा ओल्सेका सान ओनरुमुल, ओल्से मासिक भाडा सस्तो सिंह के सुविधा सम्पन्न एकल कोठा के गर्नु होला? खुवादा, खुवागो सिफयो खोजी गर्न मन छ। अर्को खुवागो सिफयो भन्यो भने नि खोजी गर्न मन छ भन्छ भन्नु पर्यो, अरू कसैको लागि प्रयोग गर्नु पर्यो, त्यहाँ अगाडि केही सब्जेक्ट चाहिन्छ। के भन्छ होला? छनमाङ्गी, छनमाङ्गी छोन भिल्लाहरू, छनमाङ भनेको दृश्य, भ्यू भनेको हुन्छ, ख्यङछे पनि भन्छ।
दृश्य।
ख्यङछे भनेको के होला? ख्यङछी, ख्यङछी भनेको पनि के हो? दृश्य नै हो है त। भ्यू भन्छ नि। छोन भिल्लाहरू राम्रो भएको भिल्ला, अब यो चाहिँ इसादा होला नि त होइन? भिल्ला यहाँ रो भन्छ, रोले के भन्छ होला? तिर। इसा आगो सिप भयो के गर्न मन छ? बसाइ सर्न मन छ। चार नम्बरमा उरी खोयाङ साराम दुरन हानगुक होइसा एस, हाम्रो गाउँका मान्छेहरू कोरियाको कम्पनी यो माकीबाट इरादा भयो भने माया गर्नु पर्यो, कोरियाको कम्पनीमा इरागो सिप्पयो गर्नु पर्यो है त। किन होला? उरी खोयाङ छिङ्गुदुरुन भनेको नि हाम्रो गाउँका साथीहरू, यी अहिले बोलिरहेका मान्छे गाउँका साथीहरू हुन् त, फर्स्ट पर्सन हो त। अनि ती मान्छेहरूलाई कुरा सुनाउँदैछ त यो मान्छे गाउँका साथीहरूलाई भन्दै गरेको हो त होइन। हाम्रा गाउँका मान्छेहरू के गर्छन् होला? इल हादाको पछाडि हागो अनि सिप्ताको पछाडि सिप हेयो गर्नु पर्यो है त, हेयो अथवा हाम्निदा गर्नु पर्यो। गाउँका साथीहरू कोरियाको कम्पनीमा काम गर्न इच्छा छ भन्छन्। तल जानु पर्यो। फुरिमुल फोगो फोगिवा खाच्ची मुन्जागोल सुसेयो। उदाहरणमा जस्तै वाक्य लेख्नुहोस्, यहाँ छिप सुइदा घर आराम भनेर लेखेको छ, छनन छिपेस सुइको सिप भयो। अब के लेखेको रहेछ? एसा लेखेको रहेछ नि होइन। घरमा सुइदा भनेको इदोङ थोङ्सा हो, त्योभन्दा बाहेकका अरू पाँचवटा हो त होइन। घरमा आराम गर्छु एक्सन हो भन्न खोजेको है त। फुदोङसान भनेको घर जग्गाको कारोबार गर्ने ठाउँ जसलाई रियल इस्टेट अफिस भनिन्छ। छिबुल आराबोदा भनेको घरको बारेमा बुझ्नु। ल बनाउनु त बाँकी के भन्नुपर्छ होला? फुदोङसान एकी एस, एस के भन्छ होला? छिबुल आराबोदालाई गोसिप्ता प्रयोग गर्नु पर्यो। आराबोगो सिपयो, आराबोदाको पछाडि बोगो, सिप्ताको पछाडि सिप अयो भन्नु पर्यो है त। कहिलेकाहीँ सिफसयो भन्न पनि पाइन्छ है त। सिफसयो भनेको नि चाहना लागेको थियो, तर सिल के होला यसलाई सिफुल कम निदा भन्न चाहिँ पाइँदैन है त। हुन्छ, गोसिप्ताको व्याकरण वर्तमान कालमा र भूतकालमा प्रयोग गर्न पाइन्छ, भविष्यतकालमा चाहिँ प्रयोग गर्न पाइँदैन। मलाई भोलि कोरिया जान मन लाग्नेछ भन्न पाइँदैन, स्योर छ न तपाईँहरूको भोलि मन चेन्ज हुन्छ कि, त्यो भएर गोसिप्ताको व्याकरण भविष्यतकालमा प्रयोग गर्न पाइँदैन। ल यो राम्रो कुरा हो। अर्को एउटा छन्यक साँझमा छिबुल फोदा, साँझमा घर हेर्नु के भन्नुपर्छ होला? छन्यके छिबुल फोगो सिफयो, साँझमा घर हेर्न भन्छ, छन्यक नै हो नि होइन रहेछ। यता के भन्छ होला? थाउन्चु अर्को हप्ता इसादा के भन्नु पर्यो? थाउन्चु ए गर्नु पर्यो है त। अर्को हप्ता के यो यहाँ चाहिँ ए एसा किन नभनेको? समयमा चाहिँ हुँदैन भनेको नि होइन, स्थानमा मात्रै हो है त ए र एसाको फरक छुट्याउनु पर्ने। थाउन्चु ए अर्को हप्ता इसा हागो सिफयो, अर्को हप्ता बसाइ सर्न मन छ। नेन्यन आगामी साल आपातु एस साल्दा, अब साल्दाको अगाडि एस र ए दुइटै हुन्छ। अर्को साल चाहिँ आपातुमा सालको सिपयो के गर्न मन छ? जीवनयापन गर्न मन छ। भविष्यकालको योजना चाहिँ हो, तर मन लागेको चाहिँ कहिले हो? अहिले हो है त। तल थेवामा के भन्दैछ होला? 103 नम्बरको आएछ है त, छाया र थारा। यसको बारेमा अस्ति नै हामीले धेरै कुरा गरिसक्यौँ है त। नाममा ओरिजिनल उच्चारण के डुप्लिकेट उच्चारण अथवा परिवर्तन भएको उच्चारण हेरिरहनु पर्दैन। ल कसको पालो? मेरो पालै आएन भन्ने मान्छेहरू को थिए नि यहाँ पछाडितिर? तपाईँको कहाँ हुन्छ तपाईँको? अर्को कसको हो खोइ? तपाईँको ल पढ्नु त खोइ अर्को साथी खोइ? ए यहाँ लुकेर बस्नु भएको छ। ल आज तपाईँ पढ्नु, उहाँलाई छङ्गो दिनु नि भइगयो नि।
다라 씨 부탁이 있어요. 이번 주말에 나하고 같이 부동산에 가 주세요.
알겠어요. 그런데 부동산은 왜 가요?
다음 달에 원룸 계약이 끝나요. 월세가 비싸서 이사하고 싶어요.
그러면 우리 집 근처 부동산에 가요. 우리 집 근처가 월세가 싸요.
बुझिन्छ? नेपालीमा बुझिएको छ? अलिअलि बुझिन्छ? ल भयो, बस्नु है त। हुन्छ, अब अर्को हप्तादेखि चाहिँ यो नेपालीमा पनि भन्ने, तपाईँहरूले भन्ने, म यहाँ उभिने मात्रै। के भन्छ थेवामा के लेख्छ? 103 मा भन्छ जाया छायाले के भन्नुभएको रहेछ भने थारासी पुथाकी सही, पुथाक भनेको अनुरोध र आशा दुइटै हो। अब यहाँ चाहिँ आशा छ अथवा अनुरोध केही छ मेरो भन्न खोजेको रहेछ है त। एउटा चाहिँ अनुरोध छ, इभन छुमारे यो पटकको हप्तान्तमा यो नहागोलाई छ आगो किन नलेखेको होला? नहागो छ आगो भनेको नि अब साथीहरू हो नि त है, साथीहरू भयो भने चाहिँ छ भन्नु पर्दैन, ना भने पनि पाइन्छ भन्न खोजेको है त।
आफूभन्दा तलकोलाई नआएको।
अनि न भन्ने शब्दले चाहिँ के भन्छ होला? त तिमी भन्नलाई प्रयोग गरिन्छ है त। न तैँले तिमीले भन्नु पर्यो भने नआगो भन्यो भने तसँग भन्ने बुझिन्छ भनेको है त। खाची बुझौँ साने खाजुसे हो, खाजुदा भनेको नि गइदिनुहोस् भनेको नि। खादा भनेको जानु, खादाको पछाडि अ आ य ए जुदा छ, त्यो भनेको यी दिनु भनेको खाइ अनि पछाडि दिनुहोस् भनेको रहेछ। फेरि एकचोटि थारासी पुथाकी सयो अनुरोध छ एउटा, इभन चुमारे नआएको खाची बुदुङसाने खाजुसे यो हप्ता चाहिँ सँगै बुदुङसानमा, बुदुङसान भनेको घर जग्गाको कारोबार गर्ने अफिसमा गइदिनुहोस् भनेको रहेछ। अनि तल के भन्छ होला? आल्केसयो बुझेँ, खुरन्दे बुदुङसाने होए खायो के भनेको होला? पहिला बुझेँ अनि खुरन्दे, तर बुदुङसान घर जग्गाको कारोबार गर्ने रियल इस्टेटको अफिसमा चाहिँ होए खायो किन जाने? थाउन्दाले ओनरुम खेयाकी कन्नायो अर्को महिना ओनरुम खेयाक भनेको चाहिँ ओनरुमको सम्झौता खेयाक चाहिँ कन्नायो सकिन्छ भनेको रहेछ है त। भनेको यो मान्छे अहिले कहाँ बस्छ होला? ओनरुममा बस्दो रहेछ नि त है, किनभने यसको सम्झौता चाहिँ कहिले मात्रै सकिँदैछ? अर्को महिना सकिँदैछ। ओल्सेगा फिसास, फिसादा महँगो हुनु, असासले एर भन्छ, फिसास भनेको महँगो भएर। अनि इसा आगोसी पयो भन्छ, के गर्नु, के गर्न मन छ यसलाई? यो बसाइ सर्नलाई किन मन छ भनेर सोध्नु त, किन? किनभने ओल्सेगा फिसास, किनभने महँगो भएर। थारासीले के भन्नुहुन्छ? खुराम्यान। त्यसो भए खुराम्यानलाई खुराम पनि भन्न सकिन्छ है त। खुराम्यान भनेकै के हो? खुराम हो, सर्टमा चाहिँ खुराम लेखिन्छ। त्यसो भए उरी चिप खुन्छ, यो खुन्छ होइन है त, खुन्छ, उरी चिप खुन्छ बुदोङसान है खायो। त्यसो भए हाम्रो घरको नजिकैको बुदोङसानमा जाउँ। अब बुदोङसानको ठ्याक्कै नाम छैन कि नेपालीमा, घर जग्गाको कारोबार गर्ने ठाउँ त हो नि होइन, त्यसको नेपालीमा छैन है त। त्यो भएर मैले अघिदेखि त्यही भनिरहेको हो, म घर जग्गाको कारोबार गर्ने अफिसमा खायो जान्छु। उरी चिप जाउँ, उरी चिप खुन्छगा ओल्सेगा सायो के भनेको रहेछ? हाम्रो घरतिर, हाम्रो घरको नजिकै चाहिँ मासिक भाडा सस्तो छ। कहिलेकाहीँ त्यस्तो हुन्छ कि है, एउटै सहर भए पनि अलिकति अगाडि पछाडि अलिकति भित्र स्कुल कलेजको छेउछाउ बाटोको फेर्ली आधा भएको ठाउँमा अलिकति महँगो हुन्छ, अलिकति भित्रपट्टि हुने बित्तिकै के हुन्छ होला? सस्तो हुन्छ। घर जग्गा पनि त्यही हुन्छ नि त होइन, बाटो अलिकति सानो भयो भने त्यसको मूल्य घटिहाल्छ। ल अलिकति सुनेर अनि अगाडि जाउँ होला है त। कति नम्बर?
다라 씨, 부탁이 있어요.
이번 주말에 나하고 같이 부동산에 가주세요.
खाजुसेको गइदिनुहोस्।
알겠어요. 그런데 부동산은 왜 가요?
부동산मा चाहिँ किन जाने हो?
다음 달에 원룸 계약이 끝나요. 월세가 비싸서 이사하고 싶어요.
그러면 우리 집 근처 부동산에 가요. 우리 집 근처가 월세가 싸요.
ल, हाम्रो घरको नजिकै चाहिँ मासिक भाडा सस्तो हुन्छ। त्यता भयो। छायासीनन अन्जे 부동산에 갈 거예요। कहिले जानुहुनेछ? 다음 주 주말에 갈 거예요 भन्न सकिन्छ। कहिले जानेको? 다음 주 주말मा भनेको होइन, 이번 주 주말 रहेछ है त। 이번 주 주말에 갈 거예요। छायासीनन 왜 이사하고 싶어해요? 월세가 अब दुईटा कारण छ है त, दुईटा कारण छ। एउटा चाहिँ 월세 원룸 계약이 끝나서, अनि अर्को चाहिँ 월세가 비싸서। के भन्न सकिन्छ होला? जस्तै र भनेर जोड्न सकिन्छ नि त हैन। 원룸 계약이 끝나고 월세도 비싸서 이사하고 싶어요। 비싸서요 भन्न सकिन्छ। ए र हो भन्न पनि सकियो। फेरि एकचोटि के भन्ने रहेछ? 원룸 계약이 끝나고 एउटा चाहिँ के चाहिँ कोठाको सम्झौता सकिएर अर्को 월세가 비싸서 यो लेख्न सकिन्छ। 비싸서요 भनेको ए र हो, महँगो भएर हो भन्न सकिन्छ। हागो खाच्ची अनि हाम्के दुईटा भनेको एउटै कुरा रहेछ, त्यसले सँगै भन्छ। सँगै भन्छ। यहाँ के लेखेको रहेछ? हागो खाच्ची अथवा हाम्के होइन, मेङसा वा खेरा पायो। मेङसा भनेको नाउनसँग भनेको है त। नाउनसँग खेरा पादा भनेको जोडिएर खु मेङसागा छिसी आनुन, त्यो नाउनले निर्देशन गरेको, छिसी आदा भनेको निर्देशन गरेको अथवा लगाएको, थेसाङ, थेसाङ भनेको लक्षित कुरालाई अतन हेङ्गुइरुल हाम्के हानन थेसाङिमुल, कुनै कामहरूलाई सँगै गर्ने लक्षित कुरालाई नथानेन्दा देखाउँछ। खाच्छी हाम्के नन छेर्याङ हाल्छु इत्ता, यो खाच्छी भनेको सेर्याङ भनेको हटाउनु भनेको नि हो। सेर्याङ हाल्छु इत्ता भनेको चाहिँ तिनीहरूलाई के भन्छ छुट्याउन सकिन्छ भनेको रहेछ। जस्तै खाच्छी र हाम्केलाई चाहिँ यो के छ, हागोसँग जोडिएको यो खाच्छी अथवा हागोसँग जोडिएको हाम्केलाई सेङन्याङ हाल्छु इत्ता, त्यसलाई व्यवस्था गर्न सकिन्छ, हटाउन सकिन्छ भनेको है त। के भन्छ होला? खाजोक हागो खाच्छी हान्गुके वासयो। अब यो हागोले के भन्छ होला? सँग। खाच्छीले के भन्छ? सँगै पनि भन्छ। अब सँगसँगै भन्न पनि सकिन्छ अथवा परिवार सँगै भनेर एकैचोटि लेखेर एउटालाई हटाउन पनि सकिन्छ भनेको। हान्गुके वासयो भनेको कोरियामा आइसकेको कुरा देखाएको छ पास्टमा चाहिँ है त। छिसिदेन फेन उल्लेख गरिएको कुरालाई चाहिँ भर्याङ आधा प्रयोग गर्दै थेवा आएपछि संवाद गरी हेर्नुहोस्। साल्दा जीवनयापन गर्नु, बस्नु, रहनु, आपातु अपार्टमेन्ट, सेङवारी फ्यान आधा जीवनयापन सहज हुनु भन्ने चाहिँ माथि लेखिदिएको छ। तल चाहिँ इरादा काम गर्नु, हानगुक कोरिया, हानगुकी छोत्ता कोरिया चाहिँ राम्रो हुनु भन्ने चाहिँ क्रियाहरू रहेछन्। गाले के भन्दैछ पढ्नुहोस् त। अधिएस सालको सिपयो, कहाँ जीवनयापन गर्न मन छ अथवा कुन ठाउँमा। अधिएस भन भने चाहिँ त्यो अधिको जवाफ सधैँ ठाउँ आउने भएको भएर कुन ठाउँमा बस्न मन छ भन्न सोचेको हुन्छ। आफाथु एस सालको सिपयो, साल्दा जीवनयापन गर्नु, गोसिप्ता रहन मन छ भनेको रहेछ। कहाँ? आपातमा बस्न मन छ हो। किन? कारण चाहियो। के भन्छ? सेङवारी फ्यान हेसयो, यही भनेको अघि है त। यो के भनेको होला? फ्यान आधाको पछाडि चाहिँ फ्यान आधा भनेको फ्यान आधा सहज हुनु, अनि यसको पछाडि अस आस यस हेस प्रयोग गरेपछि फ्यान हेस सहज भएर, अनि त्योभन्दा पछाडि यो आउँछ, बनिदा सुन्निदा आउँछ, क्रियापदहरू आउँछ भने त्यसको ठाउँमा हो भन्न सकिन्छ। कहिलेकाहीँ गित्ते मुने उम्निदा पनि भन्छ, भएकोले हो भन्नु पर्यो हुन्छ। निका उनिकाको पछाडि बनिदा सुन्निदा आयो अथवा अयो आयो आयो र सिधै यो आयो भने एकोले हो भन्नुपर्छ। असा आशाको पछाडि यो आयो भने ए र हो भन्नुपर्छ। के रहेछ? जीवनयापन सहज भएर हो। किन बसाइ सर्न मन छ? जीवनयापन सहज भएर हो। अधिएस इराको सिपयो, यही होला नि त हैन। अधिएस इरादालाई भन्ने भयो के गर्नुपर्छ होला? अधिएस इराको सिपयो, कहाँ चाहिँ काम गर्न मन छ, के भन्नुपर्छ? हान्गुकेस इराको सिपयो, हान्गुकेस इराको सिपयो हो। किन हो?
अब छोत्थालाई भन्नु पर्यो, छोत्था भनेको राम्रो हुनु, छो आ स यो हानगुकी छोआ स यो कोरिया राम्रो भएर हो भन्नु पर्यो। अब कोरियाको वातावरण राम्रो भएर, कोरियाको मौसम राम्रो भएर, कोरियाको पैसा राम्रो भएर, केही कारणले गर्दा मलाई कोरियामा काम गर्न मन छ भन्नु। अहिले चाहिँ हामीलाई कोरियाको के राम्रो भएर कोरिया जान लाग्यो? कोरियाको देश राम्रो रमणीय भएर हो त? हामीलाई के असर गर्छ र त्यो राम्रो भएर? त्यो कोरिया हेर्नै पाइँदैन जम्मै कोरियामा पाइन्छ त? हाम्रो आफ्नै देश त हेर्नु भ्याएको छैन। राम्रो भएर होइन, पैसा राम्रो भएर हो। ल मोम पछाडि के भन्दैछ होला? मोम ई भनेको भवेल साउन्ड ई भन्ने रहेछ है त। एउटा भवेल साउन्ड ई छ नि त होइन? के के छ भवेल साउन्डहरू बिर्सियो कि बाँकी छ? 21वटा भवेल साउन्डहरू भन्न सकिन्छ? हेर्न सकिँदैन भनेको। ल भवेल साउन्ड ई आफे ई भन्दा अगाडि इन्धन भएको छिछो माछारुल भनेको चाहिँ यो गिजाको माथिल्लो भागबाट उच्चारण गरिने स। स उच्चारण गर्ने बेलामा जिब्रो र गिजालाई माथिबाट जोडेर बिचबाट उच्चारण गर्नुपर्छ। गरेर हेर्नु त, स स अथवा अर्को स चाहिँ, अनि यो स को अगाडि आयो भने चाहिँ के हुँदो रहेछ भने ख्यङ्गुके ख्यङ्गुके भनेको चाहिँ यो जिब्रो र हाम्रो दाँतको छेउको भागलाई भन्छ, त्यो छेउबाट उच्चारण गरिन्छ। अरू ससँग अरू भवेलहरू जोडियो भने अलिक भित्रबाट उच्चारण हुन्छ। सा, अर्को के होला? स हुन्छ, अर्को सो अलि भित्रबाट हुन्छ। इमा जोडियो भने अलि अगाडिबाट छेउबाट दाँतको छेउबाट उच्चारण भए जस्तो हुन्छ भन्छ। हो कि होइन? एकचोटि प्रयास गर्नु त। सी भन्दाखेरि यी दाँतैमा सिरिङ्ग लाग्ने गरी सी भनिन्छ नि त होइन? सी भन्ने बेलामा अरू सको पछाडि भवेल जोड्ने बेलामा अलिकति भित्रबाट आवाज आउँछ भनेको, जस्तै सा अलि भित्रबाट आउँछ, सी अलि नजिकबाट आउँछ। यो सा यो सी, तिनीहरूको मिनिङ छैन यहाँ होला नि त है। सी जाङ, सिजाक सुरु रहेछ है त। हुन्छ, सी जाङ भन्दा भनेको जाक रहेछ सुरु। सिवन आधा सी शीतल हुनु हुन्छ। सियात, सियात भनेको बिउ रोप्ने कुरालाई सियात भन्छ है त। मोजोङ भनेको चाहिँ मोजोङ भनेको चाहिँ बिरुवा, सियात भनेको चाहिँ बिउ। अर्को आजसी, आजसीको ठाउँमा आजुम्मा पनि हुन्छ है त। ल आजुम्मा, आजसी भनेको अङ्कल, आजुम्मा भनेको चाहिँ त्यही हो, आन्टी भनेको नि। अलि अपरिचित अलि उमेर खाएको मान्छेलाई त्यसो गरिन्छ। अवैमा के लेखिदिएको छ? छुगा हेङथे खल्लेन अभि भन्छ। छुगा भनेको आवास भनेको है त, आवास। अनि हनुमान भनेको वातावरण, हल्ला भयो है त धेरै। कल्याण भनेको सम्बन्धित, सम्बन्धित। अवि भनेको शब्द अथवा शब्दावली भन्न सकिन्छ। के लेखेको रहेछ? आवासीय वातावरण भन्नु पर्यो है त। अब आवास वातावरण भन्ने वर्ड हुँदैन नि त है। त्यस्तो भयो भने के भन्ने भनेदेखि आवासीय वातावरणसँग सम्बन्धित शब्दहरू। आवासीय भनेको बस्ने ठाउँसँग सम्बन्धित भनेको छ। यहाँ एक नम्बरमा के लेखेको छ? नल्दा। नल्दा भनेको फराकिलो हुनु भनेको है त। यसले नल्दा भनेको है त। हुन्छ कि नलप्ता हो? कसले भने नप्ता होइन। ल र बमा के उच्चारण गर्ने होला? गन the र म ब स, र भन्दा पछाडि ब आउँछ हुन्छ। त्यसको त्यो कसलाई पछाडिबाट कस्तो नमजाले हेरिरहनु भएको छ नि, के को र र म अनि र र फ, यो दुईवटा चाहिँ गन दरको गन दरको सिरियल क्रममा पछाडि आउनेको उच्चारण गर्ने। त्यसको मतलब म र फ को उच्चारण गर्ने। अरू सबै ख्यपाचिमहरूमा गन दरको अगाडि के आउँछ त्यसैको उच्चारण गर्ने हो। त्यो भएर के गर्नुपर्छ होला? यो नल अनि पछाडि दको उच्चारण चाहिँ त गरिन्छ, नलता गरिन्छ है त। नलता रहेछ। अर्को नल्दा नलता फराकिलो हुनु। अर्को नि के को स र हको उच्चारण थ गरिन्छ, के को थादा गरिन्छ है त। के को थादा कस्तो हुनु? सफा हुनु। अर्को छ छोयोङ आधा शान्त हुनु। यहाँ आवाजलाई म्युट गरेको रहेछ नि त होइन? त्यसको मतलब कस्तो छ? शान्त छ। अब शान्त त्यहाँ देखाउन नमिलेको नि त है। शान्त छ कसरी चित्रमा देखाउने? देखाउन नमिल्ने भएर यो म्युट गरेको, शान्त छ। अर्को यहाँनिर फान्दे लेखिदिएको रहेछ। नल्दाको फान्दे के हुन्छ होला? छोप्ता, साँगुरो हुनु। यहाँ अलि हातै फैलाउनु मिलिरहेको छैन, कस्तो छ? साँगुरो छ। के को धाधा थियो यहाँ कस्तो रहेछ होला? थरप्ता रहेछ। थरप्ता भनेको फोहोर हुनु, फोहोर मैला हुनु भन्छ है त। अर्को छोयोङ आधाको चाहिँ के रहेछ? सिकुरप्ता रहेछ। तदुल्ला भनेको हल्ला गर्नु, सिकुरप्ता भनेको हल्ला हुनु, फरक छ है त। तदुल्ला भनेको हल्ला गर्नु, सिकुरप्ता भनेको हल्ला हुनु रहेछ। या छिप पाङ भनेर लेखेको छ, घर र कोठा।
अरू शब्दहरू पनि रहेछ तल। फ्याल्ले आधा, जस्तै यो मान्छे के गर्दैछ, बस स्टपमा बस छ, छियाछल छ, कस्तो छ, सजिलो छ, सहज छ भन्न खोजेको है त। जस्तै सूर्यविनायकबाट काठमाडौँ जानलाई के छ होला, सहज छ, सहज छ। अनि खेतङ भन्छ यातायात रहेछ। अनि यहाँ चाहिँ पुलफ्यान आधा भनेको असहज हुनु, बस पनि छैन, छियाछल पनि छैन, यातायात असहज छ भनेको रहेछ। यो छन्नाङ भनेको दृश्य भनेको है त। दृश्य चाहिँ कस्तो रहेछ, सोद्धा बाहिरबाट झ्याल खोल्ने बित्तिकै हिमाल देखिन्छ, अनि के होला नदी नाला देखिन्छन्, राम्रो छ। अब अगाडि चाहिँ के छ, कङ्क्रिटको घर छ, ढ्याप्प छोपिएको छ, कस्तो हुन्छ होला, दृश्य राम्रो छैन भनेको है त। कि कोठा कोठा छ, राम्रो मान्ने त्यसलाई, ल मानौँ। मान्था अब के भन्छ होला, फेनुई सिसल भनेको सहजको सुविधा, सहजताका, सिसल भनेको सुविधा हो, फेनुई भनेको सहज, सहजताका सुविधाहरू। माथि के छ, मान्था छ, माथु छ, उनेङ छ, उछेगुक छ, के हो यो, यो छ, त्यो छ, फेङ्गोन छ, याकुक छ, हुन्छ, यहाँ थोसोगुवान पनि रहेछ, यी सबै भयो। यहाँ योङवागुवानको चित्र हो त्यो, फिल्म हल पनि रहेछ। सुविधाका चिजहरू धेरै छन्। अनि फेनुई सिसल चाहिँ फुजोक आधा छ, कमी छ, एउटा मार्ट छ उहाँ पर, अर्को फेङ्गोन होला यो, त्यही पनि बन्द छ है त। ल अर्को खुरिमुल फोगो थेवारुल वानसङ्गासे हो, चित्र हेरेर संवाद थेवा संवादलाई पुरा गर्नुहोस्। अब यो घर यहाँ छ, अनि त्यो पर के छ होला, छिबी खाका हो हानियो। अब यो र यो नजिक छ त छैन, के छ होला, मल्दालाई प्रयोग गर्नु पर्यो, मरयो टाढा छ भन्नु पर्यो है त। दुई नम्बरमा पाङ्गी अत्तै हो, यो के को थादाको चित्र हो, पाङ्गी अत्तै हो, के को थादाको पछाडि खेक्को थाम्निदा के को थेयो गर्नु पर्यो है त। त्यो नल्दाको चित्र हो, के भन्नुपर्छ होला, खिसुक्सागा अत्तै हो। खिसुक्साको नल्दालाई फर्मलमा भन्नु त के हुन्छ होला, फर्मलमा नल सुन्निदा हुन्छ, अनि इन्फर्मलमा चाहिँ नल भयो गर्नु पर्यो है त। चार नम्बरमा फेनुई सिसारी मानायो आनियो, फेनुई सिसारी अब के होला, फुजोके हो, कमी छ, मान्छे आनायो धेरै छैन, धेरै छैन भन्न पनि सकिन्छ नि त है। मान्छेको पछाडि मान्छे आनायो भन्न पनि सकिन्छ, फुजोक आधा भनेको कमी छ भन्न पनि सकिन्छ। यहाँ फुजोक आधा लेखेको रहेछ, कमी छ रहेछ है त। मुनफामा ल यस्तो आएछ नि त जिमान, ओहो यस्तो व्याकरण पनि रहेछ नि त यही बिचमा है। ल यसको लागि चाहिँ के गर्नु पर्यो होला, अलिकति तन्काम है त। कसले सिकाइदिएछ नि मलाई अस्ति हो।
अस्तिदेखि भन्यो, मान्नु भएन।
ल नाउनको पछाडि छ भने इजिमान प्रयोग गरिन्छ, हुन्छ, त्यो इदा भन्ने क्रिया हो, त्यो भएर इजिमान प्रयोग गरिन्छ। भिएसटीसँग छ भने जीमान प्रयोग, ल जीमान प्रयोग गरिन्छ, जीमान प्रयोग गरिन्छ। अनि सेन्टेन्स छ, सेन्टेन्स छ भने चाहिँ खुरच्छिमान प्रयोग गरिन्छ, खुरच्छिमान प्रयोग गरिन्छ। यी सबैले ए पनि भन्छ कहिलेकाहीँ, कहिलेकाहीँ तर पनि भन्न सकिन्छ, कहिलेकाहीँ चाहिँ त्यसो भए तापनि भन्न सकिन्छ, त्यसो भए तापनि भन्न सकिन्छ, ल त्यसो भए तापनि भन्न सकिन्छ। के ठाउँमा प्रयोग गर्ने होला? अगाडिको अवस्था वा क्रियासँग पछाडि नमिल्ने अवस्था वा नतिजा आउँदा प्रयोग गरिन्छ। के भन्छ? अगाडिको अवस्था र अवस्था अथवा क्रियाकलापसँग पछाडिको अवस्था अथवा त्यसको नतिजा चाहिँ क्रियाकलाप भयो भने चाहिँ त्यसको नतिजा निक्लिन्छ, अवस्था छ भने चाहिँ त्यसको के होला अवस्था नै आउँछ। त्यस्तो अवस्था चाहिँ नमिल्दो छ भनेदेखि प्रयोग गर्नुपर्छ। जस्तै अगाडिको अवस्था भनेको के हुन्छ होला? गर्मी हुनु। कस्तो छ? गर्मी छ। अब त्यो गर्मीको अवस्थामा तपाईँले चाहिँ ज्याकेट लगाएर बसिरहनु भएको छ, के हुन्छ?
गर्मी भए तपाईँ
नमिलेको अवस्था छ नि त हैन? अगाडिको अवस्था छ, पछाडिको अवस्था छैन। भोक लागिरहेको छ अनि खानुहुन्न, के हुन्छ होला? भोक चाहिँ लागिरहेको छ, तर अब भोक लागेको मान्छेले के गर्नु पर्थ्यो?
खानुपर्छ।
खानु पर्थ्यो, तर पनि खानु भएन। मेहनत साथ पढ्नुहुन्छ अनि फेल हुनुहुन्छ।
बहुत भन्यो।
अब मेहनत साथ पढेपछि के हुनुपर्छ?
पास
पास हुनुपर्छ, तर के भयो? नतिजा चाहिँ कस्तो आयो?
नेगेटिभ आयो हुन्छ। विदेश बस्नुभयो 5 वर्ष पैसा कमाउनु भएन। विदेश 5 वर्ष बसेको मान्छेले के गर्छ? पैसा कमाउनु पर्ने तर कमाएन, के गर्यो? नतिजा के भयो? नकारात्मक आयो भन्न खोजेको है त। चाँडै उठ्नुभयो हुन्छ, चाँडै उठ्नुभयो तर व्यायाम गर्नु भएन, हुन्छ है त। हुन्छ, चाँडै उठ्नुभयो भने व्यायाम गर्नुभयो भने यो पनि गर्न पाइँदैन नि, पाइन्छ त? चाँडै उठे तापनि व्यायाम गरिन भन्न चाहिँ सकिन्छ। चाँडै उठे पनि व्यायाम गरे भनिन्छ त? जस्तै चाँडै अलिकति नर्मल समयभन्दा चाँडै उठ्नुभयो भने तपाईँले व्यायाम गर्नुभएको कुरा त पोजिटिभ रिजल्ट हो नि त होइन? जस्तै चाँडै उठे पनि व्यायाम गरेँ भन्ने पाइन्छ त? चाँडै उठेर व्यायाम गरेँ भन्न पाइन्छ। तर चाँडै चाहिँ उठ्नुभयो तर व्यायाम चाहिँ गर्नु भएन भने चाहिँ के हुन्छ होला? चाँडै उठे पनि व्यायाम गरिन। अर्को जस्तै ढिला सुते पनि थकित छु, मिल्छ नि होइन? ढिला सुतेर थकित छु भन्न पाइन्छ, किनभने तपाईँलाई अझै निद्रा पुगेको छैन। अब चाँडै सुते पनि थकित छु भन्यो भने चाहिँ के हुन्छ होला? तपाईँको अगाडिको क्रियाकलापसँग पछाडिको रिजल्ट मिलेन, त्यस्तो अवस्थामा प्रयोग गरिन्छ। म एक दुईवटा कोरियन वाक्य लेखिदिन्छु है त। ल, इरुल मान्था मान्था मानी हेतो होइन, हाजिमान इरुल मानी हाजिमान सनुल अथवा वलगोबुल छगयो। के हुन्छ होला? इरुल मानी हाजिमान वलगोबुल छगयो भने के लेखेको? काम धेरै गरे तापनि तलब चाहिँ थोरै आयो, रिजल्ट नतिजा हामीले सोचेको भन्दा फान्दै भयो भन्न खोजेको नि। हामीले त काम धेरै गरेपछि के चाहिन्थ्यो होला? तलब धेरै चाहिन्थ्यो, तर त्यस्तो भएन। ल अर्को छिङ्गुगा यरम्याङ भनेको नि,
धेरै भयो।
यरम्याङ इत्ता, इत्ता भनेको हुनु, इज्जिमान मोत मान्नायो।
भए तापनि
ल साथी धेरै भए तापनि भेट्न सक्दिनँ हुन्छ नि त है। तपाईँको साथी धेरै भयो भने के हुनु पर्थ्यो होला? धेरै साथीहरूसँग भेटिरहनु पर्थ्यो, धेरै साथीहरूसँग घुलमिल भइरहनु पर्थ्यो, तर भेट्न सक्दिनँ भन्न सकिन्छ भन्नु खोजेको। एउटा नाउनसँग प्रयोग गरौँ है त, नाउनको पछाडि इदा गरौँ है त। ल सन्सेङ इजिमान के भन्छ होला? सन्सेङ भनेको टिचर भनेको नि, इजिमान भएपछि के हुन्छ होला? भए तापनि भन्नु पर्यो। टिचर भए तापनि होइन, छालमोत खारुछयो।
सही कुरा हो।
ल के भनेको होला? टिचर भए तापनि छालमोत खारुछयो, गलत सिकाउँछ भनेको नि। टिचर भएपछि के हुनु पर्थ्यो खास?
Side.
राम्रो सिकाउनु पर्थ्यो नि त होइन? तर सर भए पनि त्यसले के गर्छ? गलत सिकाउँछ, नराम्रो कुरा सिकाउँछ है त। हुन्छ, धेरै देखिन्छ है तपाईँहरूको टिकटकमा साह्रै बिगार्छ है त। त्यो टिकटकमा टिचरहरू आजभोलि टिकटकमा भिडियोहरू अपलोड म भाइरल हुँदैछु कि, अनि त्यतातिर हालिरहेको छु, अनि त्यो हाल्न थालेपछि त्यस्तै त्यस्तै आउँदो रहेछ क्या होइन? टिचरहरूले सिकाएको अनेक अनेक चिजहरू आउँदो रहेछ। ए के के हो के के हो हेरि नसक्नु हुँदो रहेछ, त्यस्तै हेर्नुहुन्छ तपाईँहरू पनि हुन्छ। धेरै के गर्नु भने हुन्छ, अलि सेलेक्ट गरेर हेर्नु ल, बाहिरी चिजहरू हेर्नुपर्छ, धेरै कुरा थाहा हुन्छ, सबै कुरा हामीले मात्र दिन सकिन्छ भन्ने हुन्न, तर सेलेक्ट गरेर सेलेक्टेड आफूलाई मनपर्ने अलि राम्रो पढाउने टिचरहरूको मात्रै हेर्नु।
पहिला मेरो र त्यसपछि अरूको।
होइन त्यसो होइन, म त्यसो होइन, भाषामा यो ठुलो यो सानो भन्ने हुँदैन, कसले के जानेको हुन्छ उसले त्यति देखाएको हुन्छ, सिकाएको हुन्छ, जो पाए उयो चाहिँ नहेर्नु भन्न खोजेको।
सर त्यो के हो?
धेरै गलत कुराहरू।
선생님이지만
친구가
친구가 여러
छिङ्गुगा यरम्याङ, यरम्याङ भनेको नि जस्तै हानम्याङ भनेको एकजना, थुम्याङ भनेको दुईजना, यरम्याङ भनेको केहीजना हुन्छ, मेदम्याङ भनेको पनि केहीजना हो है त।
धेरैजना भए तापनि धेरै
त्यस्तो जना भए तापनि मोज मान्नायो भेट्न सक्दिनँ भनेको भयो। मेटौँ कि बाँकी छ?
के छ?
यत्रो कथै भनिसकेको थिएँ नि त मैले। त्यस्तो हुँदो रहेछ है त। साङ्थे थोङ्सा भनेर एकजना भाइ आएको थियो पढाउनलाई, त्यहाँ मैले देखेको, अब मैले बुझ्दै बुझ्दिनँ साङ्थे थोङ्सा भनेर भनेको छ है त। अनि अब के भनेको होला साङ्थे थोङ्सा? अब तपाईँहरू पढ्नु भएको छ साङ्थे थोङ्सा भनेर? छैन।
अवस्थाको क्रिया हो।
अब त्यसलाई चाहिँ कसरी व्याख्या गरेको रहेछ भने अवस्था क्रिया। अवस्था क्रिया भनेको जस्तै पिरो हुनु भनेको अवस्था हो नि त होइन, मल्ला भनेको टाढा हुनु, अवस्था क्रिया भनेर त्यसरी पनि भनिँदो रहेछ भनेर। त्यो राम्रो कुरा हो नि त है। अब कहिले नसुनेको कुरा तर पनि के थियो भनेदेखि अवस्था क्रिया भन्दो रहेछ। मैले कहिले पनि त्यसरी पढाएको थिएन। हामी कि एडजेक्टिभ भन्छौँ कि क्वालिटी भर्ब भन्छौँ। त्यस्तो पनि हुँदो रहेछ। ल अब चाहिँ मेट्दिएँ है त। ल तल जाउँ, के लेख्दैछ होला यहाँ लेखेको कुरा पढौँ त। जिमान चाहिँ थोङ्सा यङयङसाए पुच्छ, के छ? थोङ्सा र यङयङसा क्वालिटी भर्बसँग पनि जोडिएर आफै नेयङवा अगाडिको विषय र थुये नेयङ पछाडिको विषय चाहिँ सरो एक आपसमा फान्देगा द्वैमूल नातानेन्दा विपरीत भएको कुरालाई देखाउँछ। अगाडिको कुरासँग पछाडिको कुरा चाहिँ विपरीत भएको। पास पढ्नुहुन्छ मेहनत गरेर तर रिजल्ट आउँछ फेल हुन्छ, अनि फेल हुनुहुन्छ तैपनि कोरिया जानुभयो भने के हुन्छ होला? त्यो पनि फान्दे भयो नि त होइन?
खुसीको कुरा।
फान्दे चाहिँ हो नि त है, फेल भएको मान्छे कोरिया जान सक्दैन। ल उरी चिबुन ओल्सेगा फिसा जिमान, अब त्यसको विपरीत चाहियो। अगाडि चाहिँ नेगेटिभ पोजिटिभ, यसमा त्यो पनि लेख्न सकिन्छ नि त है। अगाडि पोजिटिभ छ भने पछाडि नेगेटिभ, अगाडि नेगेटिभ छ भने पछाडि पोजिटिभ वाक्य भएको वाक्यमा प्रयोग गर्न सकिन्छ। हाम्रो घर चाहिँ ओल्सेगा फिसाजिमान मासिक भाडा महँगो भए तापनि छन्मागा छुवायो, मासिक भाडा महँगो भए तापनि दृश्य चाहिँ राम्रो छ।
दृश्य
खिसुक्सा एस फेनुइजमुन खाकाप्चिमान होस्टलबाट सुविधाका पसलहरू नजिक भए तापनि सिजाङन मर्यो, बजार चाहिँ टाढा छ। यस्तो भए तापनि यस्तो छ। इरोइल इजिमान, यो नाउनको पछाडि प्रयोग गरेको रहेछ है त। इरोइल भनेको आइतबार, इजिमान भए तापनि छुल्कुन याद हो, आइतबार के गर्नु पर्थ्यो? आराम गर्नु पर्थ्यो नि त है। यहाँ खुराचिमान लेखिएन, अहिका वाक्यहरूमा सबैलाई फुल स्टप दिएर वाक्यलाई सुरु गर्नु पर्यो भने खुराचिमान प्रयोग गर्न सकिन्छ। अहिको वाक्यमा के लेखेको थियो होला? छनन सन्सेङनिम इम्निदा, अनि इजिमानको ठाउँमा के लेख्न सकिन्छ? खुराचिमान। त्यसो भए तापनि मोतखारु छिम्निदा सिकाउन सक्दिन। छिङ्गुगा मान्सुम्निदा साथीहरू धेरै छन्, अथवा यरम्यङी इसुम्निदा फुल स्टप गरेर अनि भए तापनि सुरु गर्नु पर्यो भने खुराचिमान प्रयोग गर्न सकिन्छ। खुराचिमान फाप्पस मोतमान्नायो अथवा मोतमान्दायो भन्न सकियो है त। ल खुराचिमान यहाँ नदेखेको भएर मैले भनिदिएको। आलमाजुन गसुन खोल्ला मुन्जाङुल वानसँग आशय भन्छ। इत्ताको पछाडि इच्चिमान गर्नु पर्यो, किनभने त्यही व्याकरण प्रयोग गरेको त्यसैको लेख्नुपर्छ। इदाको पछाडि इच्चिमान भए तापनि, फिसाजिमान महँगो भए तापनि, छोयोङ हाजिमान शान्त भए तापनि, बुलफेन हाजिमान असहज भए तापनि। उरी चिबुन खेथुङी, खेथुङ भनेको यातायात, बुलफेन आधा हुन्छ, बुलफेन हाजिमान छन्माङी छोआयो।
불편하지만
के लेख्न सकिन्छ होला? हाम्रो घरमा चाहिँ यातायात बुलफेन हादाको पछाडि हाजिमान के होला? छन्मागा छोआयो। हाम्रो घरमा चाहिँ यातायात असहज भए तापनि दृश्य चाहिँ राम्रो छ। हाम्रै गाउँको कथा रहेछ नि त होइन? सबैको हाम्रो गाउँको कथा त्यही हो नि त, यातायात असहज भए तापनि दृश्य त सबैको राम्रै त छ नि होइन? होइसाए युगेसिरुन
이지만
मेजमुन अप्स, मेजम भनेको बिक्री कक्ष भनेको है त। के भन्नुपर्छ होला? इत्ताको पछाडि जिमान भए तापनि हाम्रो कम्पनीमा आराम गर्ने कोठा भए तापनि बिक्री गर्ने ठाउँ चाहिँ छैन। त्यो मेजम भनेको जस्तै जुसहरू, लामेनहरू, केही चिजहरू बिक्री गर्न राखिएको पसल भन्न बुझ्न सकिन्छ। खिसुक्सा फाङ्गन होस्टलको कोठा चाहिँ छोयोङ आधालाई प्रयोग गर्न सकिन्छ।
조용하지만
सामुसिरुन सिकुरवयो। अब अफिस चाहिँ कस्तो छ? हो हल्ला छ। यसो भए तापनि, कसो भए तापनि कोठा चाहिँ शान्त भए तापनि अफिस चाहिँ हल्लापूर्ण छ, हो हल्ला छ। यी वन रुमुन ओल्सेगा पिसाजिमान नलको के कुतै हो। यो वन रुममा चाहिँ यो एउटा सुविधा सम्पन्न कोठा चाहिँ होइन पिसादा महँगो भए तापनि फराकिलो र के कुतायो सफा छ।
महँगो भए
आलमाजुन गसुल यङ्गेल आगो जोडा मिलाएर मुन्जाङ्गल सुसेयो वाक्यलाई प्रयोग गर्नुहोस्। अझै नान फाप्पासयो हिजो व्यस्त थिएँ। अब यही वाक्यलाई सुरु गर्नु पर्यो भने चाहिँ खुराचिमान लेख्न सकिन्छ है त। हुन्छ, खुराचिमान लेख्ने हो भने चाहिँ यो यतिका फुल स्टपको पछाडि खुराचिमान भनेर यता पछाडिको सुरु गर्न सकिन्छ। अनि त्यही त्यो फापुदाको पछाडि जिमान प्रयोग गर्ने हो भने चाहिँ फापुजिमान गर्नु पर्यो। अझै नान फापुजिमान फापाजिमान गर्नु पर्यो है त।
오늘은 안 가요.
हुन्छ, यहाँ पास्टमा छ, त्यो भएर के लेख्ने होला? फापात नै गर्नु पर्यो। फापाजिमान मगचिमान हुन्छ है त। मक्ताको पछाडि मग अजिमान, त्यो भनेको खाएको भए तापनि भन्ने अर्थ हुन्छ। जिमान के भन्छ होला? हिजो व्यस्त भए तापनि फेमुई सिसरी मनायो, बसु छौमिजाङी खाएको हो, अनुरुन हान्गायो।
आज चाहिँ फुर्सदिलो छ।
के गर्नुपर्छ होला? आज चाहिँ फुर्सदिलो छ भन्नु पर्यो।
होइन, आज व्यस्त, आज फुर्सदिलो छ।
अझै फापाजिमान छुल्कुन याद भएन नि। हिजो व्यस्त भए पनि आज काममा जानुपर्छ, कसरी मिल्यो त नि?
आज
हिजो व्यस्त भए पनि नभए नि आज काममा त जानै पर्छ नि त है।
बरु के चाहिँ भन्न सकिन्छ, हिजो व्यस्त भए तापनि आज चाहिँ फुर्सद छ भन्ने चाहिँ विपरीत हो एक आपसमा है त। छुमार इदा हो, यो चाहिँ होला नि त। छुमार ये भनेको चाहिँ हप्तान्त हो, हप्तान्तको पछाडि इजीमान गर्नु पर्यो हुन्छ। हप्तान्त भए तापनि अब यो चाहिँ मिल्छ नि, छुल्कुन हेया हो मिल्छ नि त होइन। हप्तान्तमा त खासमा काम गर्नु नजानु पर्थ्यो, तर त्यसको रिजल्ट नतिजा चाहिँ नेगेटिभ आयो, त्यो भएर छुल्कुन हे आदे हो काममा जानुपर्छ। 3 नम्बरको बनाउनुहोस् त, यो ओल्सेगा पिसाजीमान महँगो भए तापनि
버스 정류장이 가까워요.
यो भन्न सकिन्छ है त। फेनुइसिसरी मानायो सुविधाका सामानहरू, सुविधाका के हो फेनुई सहजताका सामानहरू धेरै छन्। छियाछल यागुन मरयो के भनेको रहेछ, सबवे स्टेसन चाहिँ टाढा छ, मल्दाको पछाडि मल्जीमान गर्नु पर्यो है त। हुन्छ त्यो ल केही पनि हटाइँदैन है त, किनभने मल्दा पछाडि नबसको व्याकरण होइन, हटाइँदैन। मल्जीमान टाढा भए तापनि बसो छङ्गे जाङ्गन काका भयो, बस स्टप चाहिँ नजिक छ भनेर लेखेको रहेछ। यो वाक्यहरू पुरा गर्नुहोस् ल। अब सबैजना जाने ल है त। थेवा दुई चाहिँ हामी कसले लुलु थेवा दुई चाहिँ हामी भोलि पढ्छौँ है त। ल लु सकिँदैन त 2 दिनमा, के भएको आजभोलि मैले धेरै पढाउन थालेको हो कि।